नमस्कार आदरणीय दर्शक, अब देशको राजनीति कता जाला? संसद पुनर्स्थापना भइसकेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिनुपर्छ भनेर प्रचण्ड माधव नेपाल समूहले भनेको भनै छ प्रत्येक दिन। तर प्रधानमन्त्रीले म राजीनामा दिन्न, अविश्वासको प्रस्ताव ल्याउनुहोस्, म फेस गर्न तयार छु भनिरहेको अवस्थामा अब के होला त संसदमा? यसबारेमा आजको कार्यक्रममा हामी विशेष खुलासा गर्दैछौँ। हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी केपी शर्मा ओली समूहका प्रभावशाली नेता र सहरी विकास मन्त्री प्रभु शाह हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छ कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
प्रभुजी, अब प्रधानमन्त्री केपी शर्मा ओली राजीनामा दिनुपर्छ भनेर चौतर्फी दबाब छ, तपाईँ के भन्नुहुन्छ? जनता जान्न चाहन्छन्।
होइन, राजीनामा दिनुपर्ने त कुनै कारण मैले देख्दिनँ र संसद पुनर्स्थापना भइसकेपछि तात्विक खासै केही फरक पर्दैन। हुन त पहिला भन्दा अलि बढी चलखेल हुने, सरकारलाई अझ अस्थिर बनाउने कोसिसहरू बढ्छन्, तर तात्विक अन्तर केही खासै हुन्छ जस्तो मलाई लाग्छ।
प्रधानमन्त्री अल्पमत हुन्छ, बहुमत हुनुहुन्न आजको दिनमा तपाईँको पार्टीको संसदीय दलको कुरा गर्दाखेरि?
होइन, संसदमा अत्यधिक सांसदको सहमतिमा उहाँ प्रधानमन्त्री बन्नुभएको थियो र अहिले पनि त्यो सपोर्ट बरकरार नै छ। त्यसैले कसैले यसलाई च्यालेन्ज गर्छ भने त्यसको सामना हामी गर्छौँ, सरकारले गर्छ, प्रधानमन्त्रीले गर्नुहुन्छ। तर अहिले त्यो सम्भावना पनि छैन। नेपाल कम्युनिस्ट पार्टीको अधिकांश सांसदहरू यो पार्टीको नेतृत्वको सरकारकै निरन्तरता चाहन्छ, यसको फुट चाहँदैन र अर्को विकल्प पनि खोज्दैन।
होइन, पार्टी त फुटिसकेको छ, दुईवटा समूह छ, तर प्रचण्ड माधव नेपाल समूहको भनाइ के छ भन्दाखेरि आजको दिनमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई कुर्सीमा बस्ने कुनै पनि अधिकार छैन। उहाँलाई हामी हटाउँछौँ र अविश्वासको प्रस्ताव ल्याएर हामी बहुमत पुर्याउँछौँ, काङ्ग्रेससँग र जनता समाजवादी पार्टीसँग हाम्रो सहकार्य हुन्छ भनेर स्पष्ट रूपमा उहाँहरूको पिक्चर आइसक्यो नि मान्छे हो।
तर जसले
अब तपाईँले के गर्नुहुन्छ?
होइन,
तपाईँहरूसँग विकल्प के छ भन्नुहोस् न।
त्यो केही भन्नलाई मात्र हो, यथार्थमा त्यो केही पनि होइन भने म भन्छु। अर्को कुरा, जसले आफ्नै सरकारको विरुद्ध अविश्वासको प्रस्ताव ल्याउने, अन्तर्घात गर्नेले अरूलाई नैतिकताको कुरा गर्न सुहाउँदैन। त्यसैले उहाँहरू वैधानिक ढङ्गले नै अगाडि बढ्दा राम्रो हुन्छ।
प्रधानमन्त्री हटाउनलाई धेरै किसिमको रणनीति बनाउनु भएको छ नि त अहिलेको अवस्थामा। काङ्ग्रेससँग पनि उहाँहरूको कुराकानी भइरहेको छ, जनता समाजवादी पार्टीले पनि भनेको छ सहकार्य गर्ने र केपी शर्मा ओलीलाई एक्ल्याउने। त्यतिखेर तपाईँहरूले संसदमा अविश्वासको प्रस्ताव फेस गर्ने कि राजीनामा दिने सरकारले? ठ्याक्कै भन्नुहोस् न।
होइन, फेस गर्ने त्यो अहिले हामीसँग जनमत पनि छ, सांसदको उल्लेख्य सहमत सपोर्ट पनि छ।
प्रधानमन्त्रीले कहाँ छ भन्नुहोस्? तपाईँहरूसँग कतिजना सांसद छ?
त्यो हेर्नु होला नि, अहिले नि भनिराख्नु पर्ने अत्यधिक बहुमत पुग्छ, बहुमत होइन कि अत्यधिक बहुमत थियो छ, त्यो अहिले भन्नलाई मात्र हो।
जनता जान्न चाहन्छ बताउनुहोस् न। तपाईँहरूसँग बहुमत पुग्छ संसदीय दलमा? 70 जना सांसद छ केपी शर्मा ओली समूहमा? ठ्याक्कै बताउनुहोस् न।
तपाईँ हेर्नु होला नि, सिनारी हेर्नु होला, तपाईँले सिनारी संसदभित्रै हेरे हुन्छ।
त्यसमा सांसद खरिद बिक्री प्रक्रिया सुरु हुन्छ होइन?
खरिद बिक्री गर्नै परेन।
सरकारले त गर्दैछ अरे, त बाहिर आइसक्यो हल्ला।
जसले यो सरकारको विरुद्ध कोसिस गर्छ उसले गर्ने होला। सरकारसँग हिजो पनि उल्लेख्य सङ्ख्या थियो, अहिले पनि छ। सरकारले किन गर्नुपर्छ चलखेल?
तपाईँहरूलाई त आजको दिनमा बहुमत पुर्याउनको लागि धेरै गाह्रो छ, हम्बे हम्बे छ। तपाईँहरूले बहुमत पुर्याउन सक्नुहुन्न। संसदीय दलमा पनि प्रचण्ड माधव नेपाल समूहले भनेको छ हामीसँग 100 जनाभन्दा बढी सांसद छ। यो अवस्थामा तपाईँहरू त आज के गर्नुहुन्छ क्या?
त्यो मैले भनिसकेँ, यही सङ्ख्या जसले भनिराख्नु भएको छ उहाँले कानुन त वैधानिक ढङ्गले प्रस्तुत गरे पुग्छ। सरकारसँग हिजो पनि सदाबहार बहुमत थियो, अहिले पनि सदाबहार बहुमत छ, ढुक्क भए हुन्छ, सरकारले फेस गर्छ।
होइन, बहुमत तपाईँहरू कसरी देखाउनुहुन्छ आजको दिनमा?
त्यो अब यही कानुनी ढङ्गले अगाडि बढे हुँदैन, कानुनी ढङ्गले वैधानिक ढङ्गले अगाडि बढ्दै जाउँ अनि हेर्दै जानु होला सरकारसँग के छ।
होइन, केपी शर्मा ओलीले राजीनामा दिएर बाटो प्रशस्त गरिदिए हुन्न निकासको?
अनि किन गर्नुपर्ने?
यो जनताको माग हो।
यदि प्रधानमन्त्रीसँग सदाबहार बहुमत नभएको भए उहाँले छोड्नु पर्थ्यो। उहाँसँग सदाबहार बहुमत छ, सदाबहार सांसदको विश्वास छ, देश जनताको विश्वास छ, अनि उहाँले छोडेर हिँड्ने कि उहाँले देशलाई चलाउनु भयो?
तर तपाईँहरू भनिरहनु भएको छ प्रधानमन्त्री छोड्नुहुन्न, तर अदालतले भनेको छ नैतिकताको पाठ सिकाएको छैन हाम्रो देशको प्रधानमन्त्रीलाई।
होइन, अदालतले के राजीनामा दिन भनेको छ अदालतले?
असंवैधानिक कदम भनेर भनेन प्रधानमन्त्रीले संसद विघटन गर्दाखेरि।
होइन, त्यो त संसद पुनर्स्थापना गर्यो, त्यो भनेको प्रधानमन्त्रीले राजीनामा देऊ भने हो। अब संसदमा फेस गरे भइहाल्यो नि। सरकार प्रधानमन्त्री बन्ने प्रोसेस आफ्नै छ, छोड्ने प्रोसेस पनि आफ्नै छ। यदि उहाँको सपोर्ट घटेको भए वा उहाँ अल्पमतमा परेको भए उहाँले राजीनामा दिन सक्नुहुन्थ्यो, तर अहिले अल्पमतमा हुनुहुन्न, अत्यधिक बहुमतका साथ हुनुहुन्थ्यो र त्यो जनमत, त्यो बहुमत अहिलेसम्म छ। त्यसैले अहिलेसम्म हुँदासम्म उहाँले राजीनामा दिइदिने, देशलाई बाटोमै छोडेर हिँड्ने, त्यो नैतिकवान हुन्छ? देशलाई अल्पत्र पारेर छोड्ने नैतिकवान हुने, देशलाई सम्हालेर लान्छु, बहुमत सांसदको सम्मान गर्छु, देश र जनताको विश्वासको सम्मान गर्छु भन्नु भनेको अनैतिक हो?
होइन, अविश्वासको प्रस्ताव असफल भयो भने प्रधानमन्त्री त रहनुहुन्छ, तर पारित भयो भने प्रधानमन्त्रीको के हुन्छ हालत भन्नुहोस् न, मलाई बताउनुहोस् न प्रभुजी।
त्यो त हामी त भनिरहेछौँ, सरकारले भनिरहेछ त्यो अविश्वासको प्रस्ताव सफल हुँदै हुँदैन।
किनकि
कसरी भनिरहनु भएको छ तपाईँ अविश्वासको प्रस्ताव सफल हुँदै हुँदैन भने के आधारले भन्नुहोस् न?
सांसदहरूको अत्यधिक सपोर्ट छ।
तपाईँ सङ्ख्या भन्न सक्नुहुन्छ आज?
हेर्नु होला नि संसदभित्र, यो मिडियामा भन्ने विषय होइन।
ठ्याक्कै बताउनुहोस् तपाईँ। होइन, मिडियामा त तपाईँले भन्नुपर्छ, मिडियालाई सही कुरा बताउनुहोस् आज भन्छु।
बरु तपाईँले भन्नुहोस् न को सपोर्टमा छैन। नेपाल कम्युनिस्ट पार्टीको उहाँ एक सर्वसहमत नेता, उहाँको विरुद्धमा को को छ बरु तपाईँ भन्नुहोस्, हामी त कोही हेर्दैनौँ उहाँको विरुद्धमा।
होइन, अध्यक्षबाट त केपी शर्मा ओलीलाई त निकालिसकेको छ नि, प्रचण्ड माधव नेपाल समूहले त निष्कासित गरिसकेका छ नि।
उहाँसँगै सोध्नुहोस् न, हामी त कहाँ निकाल्नु भएछ?
उहाँ त सादा सदस्य पनि हुनुहुन्न नेपाल कम्युनिस्ट पार्टीबाट।
त्यसरी त भनेर त हुँदैन नि, कानुनी ढङ्गले आउनुहोस् न यो कुराहरू लिएर।
त्यसमा सरकारले अब सांसद खरिद बिक्री गर्दैछ बहुमतमा रहनको लागि।
हामीले भनेर त मान्छेले आफैले प्रधानमन्त्री घोषणा गरे पनि हुन्छ, आफैले के भने गरे पनि हुन्छ, सबैको एउटा प्रोसेस हुन्छ नि। हामी त भनेका छौँ कानुनी प्रक्रियाले आउनुहोस्, हामी फेस गर्छौँ। यदि जसलाई लागेको छ कि प्रधानमन्त्रीको बहुमत छैन भने च्यालेन्ज गर्नुहोस् कानुनी रूपमा, कानुन त छ, त्यही कानुन अनुसारले हामी फेस गर्छौँ।
होइन, तपाईँले फेस गर्नुहुन्छ, तर सरकारको अवस्था कन्तबिजोग छ नि त, पार्लियामेन्टमा त कमजोर छ नि सरकार, चौतर्फी आक्रमणको शिकार सरकार भएको छ,
छैन छैन, हाउगुजी प्रचारबाजी मात्र हो, यथार्थमा छैन। मान्छेलाई भ्रमित गरिदिने, सरकारलाई कमजोर गर्ने यो खेल बाहेक अरू केही पनि होइन।
सरकार कमजोर छ। होइन, संसदमा तपाईँहरूले मुख कसरी देखाउनु क्या, जनता जान्न चाहन्छन्।
सरकार स्ट्रङ छ हो, सरकारको सपोर्टमा
संसद विघटन गरेर तपाईँहरू जाने, फेरि यही संसदमा तपाईँहरू कसरी आज गएर सरकारको पक्षमा बोल्न सक्नुहुन्छ, वकालत गर्न सक्नुहुन्छ?
होइन संसद यो लजिक नै त्यहाँ मिल्दैन।
किन मिल्दैन?
मैले होइन त्यस्तो संसदहरूको सहभागिता, संसदहरूको सपोर्ट, संसदहरूको उल्लेख्य सपोर्ट छ कि छैन भन्ने कुरा त व्यवहार त देख्ने कुरा हुन्छ नि, कानुन त देख्ने कुरा हुन्छ नि। अब मुखले छ कि छैन, म नि प्रधानमन्त्री भनिदिन पनि सक्छु, फलानु प्रधानमन्त्रीबाट हटाइदिएँ भन्न पनि सक्छु, त्यो भन्ने कुरा होइन। यो कानुनी ढङ्गले र व्यवहारिक ढङ्गले पुष्टि गर्ने कुरा हो, त्यो गर्न सक्नुहुन्छ उहाँहरूले र हामी फेस गर्छौँ।
तपाईँले प्रचण्डलाई धोका दिएर केपी शर्मा ओलीको क्याम्पमा तपाईँ कसरी इन्ट्री हुनुभयो?
होइन, म नेपाल कम्युनिस्ट पार्टीको नेता हो। नेपाल कम्युनिस्ट पार्टीको नेता जसरी केपीजी हुनुहुन्छ त्यसरी नै अर्को प्रचण्डजी पनि हुनुहुन्थ्यो। म प्रचण्डजीसँग नजिक थिएँ र केपीजीसँग दूरी थियो भन्नु भनेको सरासर झुटो हो। म जति केपीजीलाई सम्मान गर्थेँ त्यसरी नै प्रचण्डजीलाई गर्थेँ। स्टेप वाइज जब हामी दुई अध्यक्षबाट देश दुर्घटनामा गयो, हेरिरहेछौँ, देशलाई नै यसरी दुर्दशातिर हामी अग्रसर गरायौँ दुई अध्यक्षको टकरावले, फेरि त्यही प्रणाली जब हामी हेऱ्यौँ त भयानक जस्तो लाग्यो। किन अस्थिरताको बाटो पुरै देश तबाह छ, अस्थिरताले हैरान छ, फेरि अस्थिरताको बाटो जाने कुरा त आत्मघाती हुन्छ। त्यो हेरेर हामीले त्यो गलत छौँ भन्यौँ। त्यो भनेको कुनै इस्यु पनि छैन। अहिले जसरी तपाईँ हामी भनिरहेछौँ बाहिर बाहिर के इस्यु छ नेपाल कम्युनिस्ट पार्टीको विवादको? कुनै इस्यु त मैले हेरेको छैन। पद बाहेक, भागभन्डा बाहेक, भागभन्डा र पद जनताको सरकारको इस्यु नै होइन।
त्यसो तपाईँले पद पाउने बित्तिकै तपाईँ प्रचण्डलाई छोडेर केपी शर्मा ओलीको क्याम्पमा आउनुभयो।
त्यो होइन, यो पदसँग सम्बन्धितै होइन।
तपाईँको लागि मन्त्री पद ठुलो भयो, सिद्धान्तभन्दा नीतिभन्दा पनि।
प्रभु शाह यो मेरो लागि नयाँ मन्त्री र नौलो कुरा होइन। प्रभु शाह यो नयाँ मन्त्रीको लागि म पुरै त्यसरी त्यसको सम्बन्ध केही पनि छैन।
तर यसपटक तपाईँ मन्त्री पदको लागि त सम्झौता बेच्नुभयो नि, तपाईँले तिलाञ्जली दिनुभयो नि।
होइन, तपाईँ एउटा कुरा फेरि कोट्याउनु भयो, म तपाईँलाई होइन पार्टीभित्र पनि पार्टी एउटा सिधा अगाडि बढ्नुपर्छ, सरकार स्मुथली काम गर्नुपर्छ भन्ने सोचवाला मान्छे एउटा थिए। पार्टीलाई पुरै रोक्नुपर्छ र सरकारमा बार्गेनिङ गर्छ भन्ने पनि अर्को लाइन थियो। भने प्रभु शाह कतापट्टि थिए? तपाईँ हाम्रो प्रदेशको एक्टिभिटिजहरू, केन्द्रीय कमिटीका बैठकहरू हेर्न सक्नुहुन्छ कि प्रभु शाह देश स्थिरतातिर जानुपर्छ, स्ट्रङ सरकारले काम गरेर देखाउनुपर्छ, पार्टी स्मुथली अगाडि बढ्नुपर्छ भनेर कति लडेर हामी गरेको तपाईँ हामी हेरिरहेछौँ। जसले हामीलाई भनिरहेछ क्याम्प परिवर्तन, उहाँहरूसँग त हाम्रो निरन्तर लडाइँ थियो त। बर्दिवाससँगको घटना तपाईँ पुग्नुभयो होला, हाम्रो राष्ट्रिय सभाको केन्द्रीय समितिको क्याम्पेन हेर्नुभयो होला। त्यसैले प्रभु शाह लामो कालदेखि पार्टी स्मुथली अगाडि बढ्नुपर्छ, सरकार स्ट्रङली काम गर्नुपर्छ, केपीजीलाई को विकल्प खोज्नु हुँदैन यति बेला भन्ने लाइनको मान्छे हो।
होइन, तपाईँ त्यो लाइनको मान्छे हो, तर तपाईँले संसद विघटन भइसकेपछि प्रधानमन्त्री केपी शर्मा ओलीको विपक्षमा तपाईँले किन लेख्नुभयो त?
त्यसैले तपाईँले क्याम्प, त्यसैले होइन तपाईँले क्याम्प चेन्ज गर्यो, तपाईँले कहिले हेर्नु भएको छ प्रभु शाह केपी शर्माको विरुद्धमा छ भने कहिले हेर्नुभयो?
होइन, तपाईँले लेखेको होइन भने फेसबुकमा पोस्टरमा स्टाटस लेखेको होइन, भनेको होइन, प्रधानमन्त्रीको कदम गलत हो, असंवैधानिक हो भनेर तपाईँले भनेको होइन।
के भन्नु न, भन्नुहोस् त, भन्नु न, मैले सुन्न चाहन्छु। होइन, यो त संसद विघटनलाई प्रधानमन्त्रीले भन्नुभएको छ यो मेरो रहर हो। उहाँले त भन्नुभएको छ यो बाध्यात्मक अवस्था र यो पीडादायी स्टेप चाल्नु पर्यो।
हो कि किन तपाईँले प्रधानमन्त्रीले असंवैधानिक कदम चाल्नुभयो, देशमा चुनाव हुन सक्दैन,
प्रभु शाहले भनेको छ, मैले भनेको छु संसद विघटन देशको अहिले जो देशको होइन, यो भनेको यो जो कदम हो आफ्नै खुट्टामा हो, होइन प्रधानमन्त्रीलाई होइन, प्रधानमन्त्रीले स्वयंले भनिराख्नु भएको छ कि संसद विघटन बाध्यात्मक परिस्थितिको उपज हो, मैले अर्को विकल्प नहेरेर यो विघटन गरेँ, यो सुखद विघटन होइन, हामीले बाध्यात्मक दुःखद रूपमा यो गर्नु पर्यो भनिराख्दा र प्रभु शाहले यसलाई आफ्नै खुट्टामा आफ्नै बन्चरो हानेको, यो आत्मघाती भनेको कुरा म युटर्न लिएँ भने केही पनि युटर्न छैन।
अहित हो भनेर तपाईँले भनेको होइन, देशघाती काम हो। प्रधानमन्त्री कदमलाई तपाईँले चेतावनी दिएको, चुनौती दिएको हो नि त। होइन, रातारात तपाईँले युटर्न हुनुभयो नि त।
कहाँ हेर्नु भएको छ युटर्न?
मन्त्री पदको लागि तपाईँलाई बोलाउनु भयो प्रधानमन्त्रीले, आउनुहोस् प्रभुजी, मन्त्री लिनुहोस्, खानुहोस्।
त्यो भ्रममा नपार्नुहोस्, त्यो भ्रमित हुन त्यो प्रभु शाह पहिला पनि मन्त्री हुने नै मान्छे थियो, हुँदै आएको मान्छे थियो, त्यो अर्थ छैन।
तपाईँले मध्यावधिलाई संसद विघटनलाई आत्मघाती भनेको हो नि त,
त्यो मन्त्रीसँग यसको कुनै सम्बन्ध छैन। यसलाई भ्रमित गर्न गरी प्रश्न पनि नगरिदिनुहोस् र अरूलाई पनि त्यसरी त्यो भन्नलाई मात्र हो।
होइन? बाहिर आइसक्यो नि त,
मैले भनिरहेको छु, तपाईँ विगत जो पार्टीमा स्ट्रगल चलिरहेको
सोसियल मिडियामा भाइरल भएन तपाईँको कुरा। अघिल्लो दिन तपाईँले प्रधानमन्त्रीको आलोचना गर्नु, भोलिपल्ट मन्त्रीमण्डलमा।
होइन, प्रधानमन्त्रीको स्टेपलाई प्रधानमन्त्रीले राम्रो भन्नुभएको छ
त्यसो भए प्रधानमन्त्रीले जे गर्नुभयो गलत गर्नुभयो संसद विघटन, ठ्याक्कै भन्नु तपाईँ, सिधा प्रश्न सिधा उत्तर दिनु न।
होइन? प्रधानमन्त्रीले त आफै भनिराख्नु भएको छ कि यो बाध्यात्मक स्टेप हो, बाध्यात्मक स्टेप हो।
त्यतिखेर प्रधानमन्त्रीको गलत कदम थियो संसद विघटन,
हामी त भनिरहेको छौँ यो संसद विघटन सुखद स्टेप होइन, यो बाध्यात्मक स्टेप हो र यसले आफ्नै खुट्टा हो त भनिरहेछौँ, त्यो उचित हो।
गलत आत्मघाती काम हो भने तपाईँले भन्नुभयो। प्रधानमन्त्रीले असंवैधानिक काम गरेकै हो, संविधानको भावना विपरीत गरेकै हो।
प्रधानमन्त्रीले पनि होइन, असंवैधानिक त भनेको छैन, असंवैधानिक र संवैधानिक चर्चा मेरो होइन। यो संसद विघटन एउटा कम्युनिस्ट पार्टीको सोचबाट पनि, देशको स्थिरताको सोचबाट पनि, लोकतान्त्रिकको स्थितिबाट पनि यो विघटन बाध्यात्मक प्रधानमन्त्रीले भन्नुभएको छ। हामीले यसलाई आफ्नै खुट्टामा आफ्नो वर्चन हाल्ने एउटा आत्मघाती कदम भन्यौँ हामीले। त्यसैले यसलाई केपीजीको विरोधको रूपमा
त्यसो भए अब तपाईँहरूको समस्या पूर्व माओवादीका समूहहरू प्रधानमन्त्री केपी शर्मा ओलीसँग कतिन्जेल रहन सक्छन् क्या?
होइन। केपी शर्मा ओलीको म यति बेला मन्त्री भएपछि भयो भन्ने जो भ्रम छ नि, त्यो सरासर झुट हो, सफेद झुट भन्छु म। किनकि 2 वर्ष भयो पार्टी एकता भएको, 2 वर्षदेखि लगातार हेरिराख्नु भएको छ कि पार्टीलाई स्मुथली अगाडि बढाउनुपर्छ।
तपाईँ 2 वर्षदेखि केपी शर्मा ओलीकै क्याम्पमा हुनुहुन्थ्यो,
केपी के क्याम्प त त्यो कुनै क्याम्पै थिएन, कुनै क्याम्प त त्यस्तो अहिले पनि मैले हेर्दिनँ वैचारिक क्याम्प, अहिले पनि कुनै वैचारिक क्याम्प छैन, त्यति बेला पनि वैचारिक क्याम्प थिएन। तर तपाईँ हेर्नुहुन्छ परिघटनाहरू भने प्रभु शाहको विरुद्धमा को को थिए, को को थियो विरोधमा मेरो प्रदेश?
भन्नुहोस् न को को थिए, जनता जान्न चाहन्छन्, तपाईँ बताउनुहोस्।
तपाईँ आफै भन्नु न त एकचोटि। प्रदेश हामी जो 2 नम्बर प्रदेश सञ्चालन गरिरहेको थियौँ पार्टीको, मेरो विरुद्धमा को को थियो?
तपाईँ एक्लै हुनुहुन्थ्यो, सबै थिए, माधव कुमार नेपाल धरी हुनुहुन्थ्यो।
हो त्यो को को थियो तपाईँ भन्नु न। हो त्यो तपाईँ हेरिराख्नु भएको छ। एउटा टिम त अलरेडी मेरो विरुद्धमा थिए, किन थिए त उहाँ मेरो विरुद्धमा, जो जो मेरो विरुद्धमा थिए?
किन हुनुहुन्थ्यो माधव कुमार नेपाल र तपाईँको बिचमा सम्बन्ध कसरी बिग्रियो, के कारणले?
हो त्यसैले यो नयाँ नयाँ भनेको होइन, त्यो कुनै व्यक्तितिर म जान्न। भनेपछि प्रभु शाह एउटा प्रदेशको अध्यक्ष, म पार्टी जसरी पनि अगाडि बढाउन चाहन्थेँ, एउटा टिम थियो जसले कसरी पनि पार्टी रोक्न चाहन्थे, एउटा सरकार अगाडि बढोस् भन्न चाहन्थे, जसरी सरकारलाई अप्ठ्यारो पार्न भन्न चाहन्थे। म प्रधानमन्त्री बलियो हुनुपर्छ, सरकार स्मुथली अगाडि बढ्नुपर्छ भन्ने लाइनमा बसेको मान्छे हो। त्यसैले यो कहीँ पनि यो विषयमा भ्रम छैन।
त्यसो भए माधव कुमार नेपालको कारणले प्रभु शाहले प्रधानमन्त्री केपी शर्मा ओलीलाई साथ दिनुभयो, सही हो?
त्यो व्यक्तिको मैले व्यक्तिको कारण त म भन्दिनँ, तर नेपाल कम्युनिस्ट पार्टी जसरी एउटा ठुलो सदाबहार बहुमत प्राप्त गर्यो, देशलाई स्मुथली सरकार दिनुपर्छ पर्दैन, सर्भिस दिनुपर्छ पर्दैन, पार्टी राम्रो सञ्चालन हुनुपर्छ पर्दैन, दुईटा पार्टी एक भएको एकता प्रक्रिया गाउँसम्म पुग्नुपर्छ पर्दैन।
ठ्याक्कै भन्नुहोस् न तपाईँ।
तर केही मान्छेहरूको स्वार्थ सिद्धिको लागि त्यसलाई रोक्ने, बार्गेनिङ गर्ने, पद प्राप्तिको लागि जे पनि गर्ने जो हेरिराखेका थियौँ हामीले, त्यसको विरुद्ध लडिरहेको थिए प्रभु शाहले। अब यसो प्रक्रान्तरमा केपीजीको सपोर्ट जस्तो हुन पुगे पनि कुनै व्यक्तिको सपोर्ट र विरोध मेरो थिएन। यसरी बुझ्नु भने सही बुझाइ हुन्छ, नत्र यता र उताको भने केही पनि छैन।
त्यसो भए तपाईँ प्रचण्ड क्याम्पमा फेरि पनि जान सक्नुहुन्थ्यो, त्यो सम्भावना कति छ? ठ्याक्कै भविष्यको कुरा गरेको मैले
होइन, पार्टीको त्यो क्याम्प त्यो अहिले केपीजी नेपालको लागि केपीजी भने उपयुक्त लिडरसिप अहिलेको आवश्यकता भने केपीको आवश्यकता हो। त्यसैले केपीको विकल्पमा
होइन। विगतमा तपाईँले केपी शर्मा ओली असफल नेता भनेको मान्छे, केपीले केही गर्नु भएन, संहिता विरोधी भनेर तपाईँले भनेको होइन, मधेसमा भाषण गरेको होइन, त्यो कुरा बिर्सिनुभयो मधेस आन्दोलनको बेलामा।
कहिले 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 होइन, राजनीतिक सुन्नुहोस्, राजनीतिक अधिकारको लडाइँको बेलाको कुरा गर्ने हो भने कहाँको के कहाँ थिए भने पनि बुझ्न जरुरी छ। माधव नेपालजी कहाँ हुनुहुन्थ्यो, केपीजी कहाँ हुनुहुन्थ्यो, प्रचण्डजी कहाँ हुनुहुन्थ्यो, त्यो पनि सम्झना गर्न जरुरी छ। जब संविधान निर्माण भइरहेको थियो म प्रचण्डजीकै विरुद्धमा थिएँ अनि केपीजीसँग पनि विरोध कुरा हुनुभयो। त्यसैले यो विरोध त्यति बेला राजनीतिक अधिकारको लडाइँको बेलाको कुरा ल्याएर अहिलेको लडाइँसँग जोड्नु भने परिवेश र सन्दर्भ मुद्दा पनि हेर्नु जरुरी छ। अहिलेको जो यथास्थिति, जो संविधानको कार्यान्वयन गर्ने सोच र देशलाई एउटा समृद्धि दिने सोचबाट हेर्नु भने केपीजी उपयुक्त फिगर, केपीजी उपयुक्त लिडर
त्यसो भए केपी शर्मा ओलीको विकल्प छैन भने पूर्व माओवादी केन्द्रको भनाइ हो तपाईँहरूको।
हो न। हो, मलाई लाग्छ कुनै कम्युनिस्ट जसले आफूलाई कम्युनिस्ट ठान्छ, जसले कम्युनिस्ट आफूलाई ठान्छ र देश एउटा समृद्धिको बाटोमा जानुपर्छ, एउटा स्थायित्व र स्थिरताको बाटोमा जानुपर्छ सोच्नेहरूले सबै केपीलाई साथ दिनुपर्छ।
रामबहादुर थापा बादल, टोपबहादुर रायमाझी, मणि थापा, लेखराज भट्ट, प्रभु शाहको गठबन्धनको। यदि सरकारबाट केपी शर्मा ओली बाहिरिनु भयो भने तपाईँहरू के गर्नुहुन्छ त्यतिखेर?
होइन, यो लडाइँ सरकारमा जाने नजानेसँग सम्बन्धित छैन, देशलाई स्थिरता होइन त्यो प्रधानमन्त्रीसँग नो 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 प्रधान होइन नै प्रधानमन्त्रीमा बस्ने कि छोड्ने भन्ने विषयसँग सम्बन्ध छैन।
होइन, प्रधानमन्त्रीबाट हट्नुभयो भने तपाईँहरू एक रहनुहुन्छ कि तपाईँहरू पनि प्रचण्ड माधव कुमार नेपाल समूहतिर जानुहुन्छ, मलाई बताउनुहोस् न।
यो विषय देशलाई स्थिरतामा लाने कि अस्थिरतामा लाने, देशलाई एउटा सुशासनको दिशामा लाने कि पुरै भ्रष्टाचारको एउटा वातावरण बन्न दिने, देशलाई समृद्धि र विकासको बाटोमा लाने कि यस्तै मान्छेले निराश बनाउने खेल गर्ने भन्नेसँग सम्बन्धित छ। त्यसैले हाम्रो क्याम्प होइन, त्यो तपाईँले यो शब्दहरू उपयुक्त पनि देख्दिनँ।
तर तपाईँले क्याम्प परिवर्तन गर्नुभयो धेरैले भनेका छन्।
कुन क्याम्प थियो र त्यो क्याम्पबाट यता आए? हामी त नेपाल कम्युनिस्ट पार्टी थियौँ। कम्युनिस्ट पार्टीको एकता मैले होइन, प्रचण्डजीकै अग्रसरतामा गराएको, केपीजीलाई अध्यक्ष मैले बनाएको होइन, प्रचण्डजीले नै अध्यक्ष बनाएको। र जब केपीजीको हामी लिडरसिपलाई सहयोग गर्न थाल्यौँ त्यसलाई क्याम्प परिवर्तन भन्न मिल्दैन।
नेपाल कम्युनिस्ट पार्टी हो हामी, माओवादी एमाले पनि भन्नु उचित छैन, किनभने हामी कम्युनिस्ट पार्टी भइसकेपछि अब माओवादी एमाले भन्नु भनेको प्रतिगामी सोच बनाउनु हो। त्यसलाई हामी पछाडि फर्किने होइन, यस मुद्दाले अगाडि बढ्नुपर्छ र त्यसमा पनि सही गलत, अब कम्युनिस्ट पार्टीमा सही के हो, अब नेपाल कम्युनिस्ट पार्टीमा गलत के हो, त्यसरी व्याख्या गरियो भने देशलाई पनि एउटा सहयोग पुग्छ, कम्युनिस्ट आन्दोलनलाई पनि एउटा नयाँ उचाइ हुन सक्छ।
त्यसमा तपाईँहरूको समूह भविष्यमा प्रचण्ड माधव नेपाल क्याम्पमा जान सक्छ कि सक्दैन?
होइन, यो क्याम्पिङ मलाई त अहिले पनि हाम्रो नेपाल कम्युनिस्ट पार्टी अहिले भ्रमित कुरा नै, अहिले कम्युनिस्ट पार्टीमा त्यस्तो कुनै वैधानिक ढङ्गले र औपचारिक ढङ्गले फुट बनिसकेको स्थिति छैन र त्यो कुनै वैचारिक बहस पनि छैन।
होइन, सरकारबाट केपी ओली बाहिरिनु भयो भने, प्रचण्ड र माधव नेपालले तपाईँलाई आग्रह गर्नुभयो भने ठ्याक्कै भन्नुहोस् न तपाईँ। होइन, पार्टी फुट्यो भने,
यो पदको लागि भएको यो जति पनि खेल छ त्यो नेपाली जनताको पक्षमा छैन।
होइन औपचारिक रूपमा पार्टी फुट्यो भने तपाईँहरू कता रहनुहुन्छ त्यतिखेर?
होइन, पार्टी फुट्ने कहाँ, पार्टी फुट्ने नि सम्भावना म देख्दिनँ।
होइन, फुटिसक्यो पार्टी त, दुवै समूह आज एक आपसमा छ नि, वारपारको लडाइँमा छन्।
अब अगाडि कसरी बढ्ने त नि, फुट्न त दिनुहोस्, त्यति बेला हेरौँला।
निर्वाचन आयोगले प्रचण्ड माधव नेपाल समूहलाई निर्णय दिँदैछ आधिकारिकता।
अहिले नाइ त्यो त भ्रममा नपारिदिनुहोस्। त्यो यस्ता यस्ता भ्रमित जनतालाई हो, तपाईँले यसरी भ्रमित गर्ने प्रश्न पनि नगरिदिनुहोस्।
कसरी जनता जान्न चाहन्छ? मैले पाएको सूचना केन्द्रीय समितिमा जसको बहुमत छ उसले पाउँछ चिन्ह।
हो, त्यो नेपाल कम्युनिस्ट पार्टी भनेको केपीजीको नेतृत्वको कम्युनिस्ट पार्टी भनेको नेपाल कम्युनिस्ट पार्टी हो।
प्रभुजी, प्रचण्ड माधव नेपालले नेतृत्व गरेको समूहसँग बहुमत छ।
त्यसैभित्र उहाँ सबै पनि पर्नुहुन्छ। अहिले पार्टी फुट्ने कुनै दिशा पनि म देख्दिनँ, अहिले फुट्न आवश्यकता पनि छैन।
होइन, पार्टी फुट्यो, आधिकारिकता प्रचण्ड माधव नेपाल समूहले पायो भने तपाईँहरू के गर्नु त्यतिखेर?
फुट्न त
त्यतिखेर के गर्नुहुन्छ?
दिनुहोस्, तर फुट्ने फुट्दैन, म ढुक्क छु।
होइन, फुट्यो, तपाईँहरूले पाउनु भएन आधिकारिकता, ठ्याक्कै भन्नुहोस् न, मैले पाएको सूचना।
फुट्दै फुट्दैन, फुट्दै फुट्दैन, फुट्दै फुट्दैन भनेपछि तपाईँ आफै फोडिदिने, फुट्दै फुट्दै तपाईँ हेर्दै जानुहोस्, दुई चारजना फुट्न चाहे पनि आम पङ्क्ति फुटको विरुद्धमा छ।
यदि फुट्यो आधिकारिकता तपाईँहरूले पाउनु भएन भने के हुन्छ?
कम्युनिस्ट आन्दोलन फुट्दैन।
प्रचण्डले भनिसक्नुभयो मसँग असम्भव केपी शर्मा ओलीसँग सहकार्य।
उहाँ दुई चारजना हो, दुई चारजना चाहेकै हो, रिस साध्न चाहेको, पद प्राप्त गर्न चाहेको, तर आम पङ्क्तिलाई रिस पनि छैन, पद प्राप्ति पनि गर्नु छैन। आम कम्युनिस्ट पङ्क्तिले के चाहन्छ? आम कम्युनिस्ट पङ्क्तिले एकता चाहन्छ, आम कम्युनिस्ट पङ्क्तिले कम्युनिस्टको सरकार चाहन्छ। यसमा हामी कन्फ्युजनमा नपारौँ, नबनोस्।
यो कम्युनिस्टको सरकार हो र? यो त कम्युनिस्ट कमाउनेहरूको सरकार हो।
केले पार्न कोसिस गरे पनि यथार्थमा कम्युनिस्टको सरकार हो।
यो सरकारका मन्त्रीहरूले त पैसा कमाइरहेछन्, धमाधम भ्रष्टाचार गरिरहेछन्,
त्यो यसरी भ्रमित त नबनाउनुहोस्, तपाईँले यसरी भ्रमित पार्ने प्रश्न पनि नगर्नुहोस्, त्यो यथार्थको धेरै टाढा हो। केही मान्छे हो त्यो अहिलेको चलखेलमा अहिलेको यो के के हाउगुजी बनाएर के के नहुन्छ भनेर मान्छेमा त्यसरी गर्न कोसिस हुन्छ, निरन्तर हुन्छन्, तर कम अरू सरकारको तुलनामा यो सरकारको कुरा गर्ने भने धेरै सुधार भएको हामी स्वीकार्न सक्नुपर्छ।
आर्थिक रूपमा एकदम ठुलो चलखेल भएको छ। केपी शर्मा ओली लङ टाइम प्रधानमन्त्री भइरहनुहुन्न, अनि तपाईँहरू साथ दिने भन्नुहुन्छ, तपाईँहरूको राजनीतिक भविष्य समाप्त हुँदैन भने
कसरी भनिराख्नु भएको छ? तपाईँको यसरी आकलन गरेर कसैको यही मिनिमाइज गरिदिनु भएन। यो सरकार स्ट्रङली अगाडि जान्छ। यो सरकारको मैले हेर्दा, मेरो आफ्नो अनुभव बुद्धि विवेकले हेर्दा सरकारको कुनै अप्ठ्यारो छैन।
त्यसो भए यो सरकारले फेरि पनि निर्वाचन गर्छ,
होइन, अब देशको परिस्थिति कस्तो हुन्छ त्यसमा भर पर्छ।
संसद विघटन फेरि पनि प्रधानमन्त्री गर्नुहुन्छ,
सरकारले चुनाव भनेको रहर त भनेको छैन। अब कुनै कानुनी जटिलता आयो, त्यस्तै परिस्थिति आयो भने त्यो पनि हुनसक्छ। तर अहिले हाम्रो प्राथमिकता भनेको निर्वाचन त अहिले होइन।
फेरि पनि निर्वाचनमा जान सक्छ।
संसदलाई हामी जो पुनर्स्थापनाको निर्णयलाई हामी चित्त बुझे पनि नबुझे पनि हामी सम्मान गरेका छौँ र संसदबाटै हामी फेस गर्छौँ। हामीले लागेको छ कि संसदीय पुनर्स्थापनाले अब अस्वाभाविक चलखेल हुन्छन्, अलिकति यो संसदीय जो फोहोरी खेलहरू हुन्छन्, यसले हामी किन लाग्नु?
त्यो फोहोरी खेलमा तपाईँ लागिसक्नु भएको छ भित्रभित्रै।
जो सरकार नेतृत्व गरेको छ किन लाग्नु पर्यो?
किन्न सांसद खरिद गर्न?
सर
सरकारले त आफ्नो पक्षमा बहुमत पुर्याउनलाई सांसद खरिद बिक्री गर्दैछ।
त्यो छँदैछ त बहुमत, कहाँ कसले भन्छ र बहुमत छैन? देखाउनुहोस् न बहुमत छैन, त्यो बेला भन्नु होला। संसदको बहुमत छ सरकारसँग र आउने दिन पनि हेर्दै जानु होला।
आउने दिनमा पनि प्रधानमन्त्री केपी शर्मा ओली नै रहिरहनुहुन्छ 2 वर्ष।
होइन, त्यो त 5 वर्षको लागि दिएछ जनताले।
ठ्याक्कै भन्नुहोस् तपाईँ।
जनताको जनादेशको सम्मान गर्ने हो भने जसले नैतिकताको कुरा गरिरहेको छ यो बोल्नै नहुने हो। 5 वर्षको बिचमा 5 वर्षको लागि म्यान्डेट लिने अनि 3 वर्षमा हटाउ भन्ने नैतिकताले मिल्छ? त्यसैले 5 वर्षको लागि जनादेश लिएको प्रधानमन्त्रीले 3 वर्षमै छोडेर हिँड्नु भनेको पनि त्यो जनताको अपेक्षा विपरीत हुन्छ। जनअपेक्षा विपरीत प्रधानमन्त्रीले केही गर्नुहुन्न। तर कानुन त संसदमा सङ्ख्याको जो खेल छ, किनकि संविधान त 2 वर्षपछिको जो एउटा प्रावधानले गर्दा अविश्वासको प्रस्ताव ल्याउन सक्ने र सरकारले विश्वास प्राप्त गरेर देखाउन सक्ने जो सम्भावनाहरू रहन्छ, सरकारसँग विश्वासको मत छ र आउने दिनमा रहन्छ। यति ढुक्क
त्यसो शेरबहादुर देउवासँग केपी शर्मा ओलीको कुरा मिल्छ?
होइन, मिल्नु अरू दलसँग पनि सहकार होइन नि।
ठ्याक्कै भन्नुहोस् तपाईँ।
यस्तो अरू दलले त केही भनेको छैन, काङ्ग्रेसले भनेको छ प्रधानमन्त्रीले छोड्नु पर्यो। बरु हाम्रै पार्टीका केही नेताहरू आफ्नो स्वार्थपूर्तिको लागि त भनेको हामी सुन्न सक्छौँ, तर काङ्ग्रेस पार्टीले यसरी मुखरित भएर वैधानिक ढङ्गले केही बोलेको हामी हेर्दैनौँ।
तर प्रधानमन्त्री प्रस्ताव गर्नु भएको छ नि त केपी शर्मा ओलीले शेरबहादुर देउवा हो भावी प्रधानमन्त्री भनेर, सरकारको नेतृत्व गर्नुहोस् भनेर।
त्यो भ्रमित, यसरी भ्रमित गर्ने किन प्रश्न गर्नुहुन्छ? यसरी भ्रमित गर्ने प्रश्नहरू नगरिदिनुहोस्।
कसरी भ्रमित हुन्छ यो कुरा? त्यो सही कुरा हो। केपी शर्मा ओलीले शेरबहादुर देउवालाई भन्नुभएको छ, तपाईँ भावी प्रधानमन्त्री हो, मलाई साथ दिनुहोस्, हामी सहकार्य गरौँ भनेर सार्वजनिक रूपमा प्रस्ताव दिइसक्नु भएको छ नि प्रभुजी।
आफै होइन, प्रधानमन्त्रीले त यसो देशको प्रधानमन्त्रीले सबै देशका महत्त्वपूर्ण पार्टी र व्यक्तित्वहरूलाई, नेतृत्वहरूलाई सहमति र विश्वासमा लाने त्यो एउटा फर्ज पनि हो, एउटा कर्तव्य पनि हो। त्यो कर्तव्य निर्वाह उहाँले गर्न सक्नुपर्छ, विश्वासमा लिन सक्नुपर्छ। प्रतिपक्षलाई साइडमा राखेर त देशको राजनीति अगाडि बढ्दैन नि। त्यसैले प्रतिपक्षले एउटा विश्वासमा लिएर अगाडि बढ्न नै उचित छ।
होइन, हाम्रो देशका राजनीतिज्ञहरू पैसाको लागि, व्यक्तिगत स्वार्थको लागि जहिले पनि जे पनि गर्छ। तपाईँ पनि सम्झौता परस्त मान्छे हो, त्यो कुरा मान्नुहुन्छ नि तपाईँ?
नेपाल कम्युनिस्ट पार्टीको एउटा मिसन छ, यो सरकारको एउटा टार्गेट छ, त्यो भनेको समृद्ध नेपाल, सुखी नेपाली। यो लक्ष्यका साथ हामी काम गरिरहेछौँ, त्यसमा कुनै सम्झौता छैन। यो मिसनसँग हामी सम्झौता गर्दैनौँ, यो मिसन प्राप्तिको लागि सम्झौता गर्छौँ। मिसनमा पुग्ने कुनै छ जसलाई हामी सहकार्य गरेर यो मिसनमा पुग्न सक्छौँ भने यो सरकारको ध्येय भनेकै जनताको सेवा गर्नु हो, जनतालाई एउटा समृद्धिको बाटोमा अगाडि बढाउनु हो। योभन्दा दायाँ बायाँ हाम्रो लक्ष्य केही पनि छैन, यसको दायाँ बायाँ हाम्रो कुनै सम्झौता पनि हुँदैन।
तर विकास त भएन भन्छु, कुरा मात्रै भयो, गफ मात्रै भयो, जनता भोगभोगै छन्, समस्यामा छन्।
हो, केही जुन स्पिड जसरी दह्रो सरकार बनेको थियो, हाम्रै पार्टीका केही पद लोलुप व्यक्तिहरूको हरकतका कारण सरकारले जुन पर्फर्मेन्स देखाउन सक्नु पर्थ्यो त्यो कहीँ कमी भएको हो। तर पनि विगतको सरकारको तुलना गरेर पनि एउटा चमत्कारी प्रदर्शन हामी हेर्न सक्छौँ। त्यसलाई पनि हामी जनता सामु राखेर एउटा आशावादी भएर अगाडि बढ्न जरुरी छ।
तपाईँले चिनेको प्रचण्ड कस्तो नेता हुनुहुन्छ ठ्याक्कै भन्नुहोस्, मुद्दाको दिन
म प्रचण्डजीको बारेमा टिप्पणी गर्दिनँ अहिले,
प्रचण्डको बारे तपाईँ नबोल्ने?
होइन के टिप्पणी गर्ने, उहाँ नेता हुनुहुन्छ
तपाईँहरूलाई त प्रचण्डले भन्नुभएको छ धेरै खरानी नधस्नुहोस्,
होइन, त्यसरी म व्यक्तिगत उहाँलाई के टिप्पणी गरेँ, तर मैले यति भन्ने गरेको छु, देशमा अहिले स्थिरता चाहिएको छ। प्रचण्डजी भनेको अस्थिरताको एउटा प्रतिनिधि पात्र हुनुभयो र प्रचण्डजी जस्ता प्रवृत्तिले नेपाललाई अब सहयोग होइन, नेपाललाई असहयोग गरिरहेछ। त्यसैले प्रचण्डजीको यो प्रवृत्ति जहिलेदेखि प्रचण्ड अहिले शक्तिमा आउनुभएछ त्यति बेलादेखि नेपाल पुरै अस्थिरताको बाटोमा छ र उहाँको हरेक स्टेप स्थिरतातिर होइन अस्थिरतातिर, देशलाई अन्यलतातिर लैजाने काम मात्र गरिराख्नु भएको छ।
त्यसो प्रचण्डको नेतृत्वमा देश अगाडि बढ्न सक्दैन अब।
त्यसैले प्रचण्डजीमा सुधार आएन भने नेपालले विकल्पसहित सोच्नुपर्छ जनताहरूले भनेको छु
त्यसो प्रचण्डको भविष्य छैन अब नेपाली राजनीतिमा, ठ्याक्कै भन्नुहोस् न।
मैले। प्रचण्डजीको बारेमा मैले टिप्पणी त गर्दैन, तर नेपालमा प्रचण्डजी जस्ता सोच र प्रवृत्ति रहिरह्यो भने नेपालले दुःख पाउँछ अझ, किन नेपाल स्थिरतातिर जाँदैन।
त्यसो भए अब केपी शर्मा ओलीले मात्रै राम्रो काम गर्नुभएको छ, उहाँलाई मात्रै तपाईँ सफल बनाउन चाहनुहुन्छ होइन?
केपी शर्मा व्यक्तिको, मैले व्यक्तितिर म टिप्पणी गरिनँ, नेपालमा होइन, मैले फेरि प्रचण्डजीको पनि टिप्पणी त गर्न खोजिरहेको छैन, व्यक्तिलाई म टिप्पणी गर्दिनँ, तर नेपालमा अहिले चाहिएको स्थिरता हो, अहिले चाहिएको तीव्र विकास र समृद्धि हो।
प्रचण्डको बारेमा तपाईँको टिका टिप्पणी हुन्छ, अस्थिरताको पात्र प्रचण्ड।
तर अहिले जो भइरहेछ खेलहरू तपाईँ हेर्नुहोला कि फेरि यही उठापटक सरकार हुने, यता र उताको हुने एउटा लाइन हुन्छ नि। तपाईँ एउटा कम्ती 10 वर्षको एउटा सहयात्री छान्न सक्नुहुन्न, 20 वर्षको सहयात्री छान्नुहुन्न, 6-6 महिनाको सहयात्री चेन्ज हुन्छ, 6-6 महिनामा रणनीति र कार्यनीति चेन्ज हुन्छ। त यो अस्थिरताको उपज हो। त्यसैले नेपाली हामी त हाम्रो पार्टीले त दुःख पाए पाए, हामीले जनताले पनि दुःख पाउन थाले भनेपछि यो जनताको दुःख नदिउँ र जनतालाई दुःख नदिनको लागि यो प्रवृत्तिबाट मुक्त गरौँ भने हो मैले। त्यसैले व्यक्तिकोतिर नजोड दिउँ मेरो भनाइले।
त्यसो केपी शर्मा ओली अब कति महिना प्रधानमन्त्री भइरहनु होला ठ्याक्कै?
जनताको जनादेश भनेको 5 वर्ष हो, संसदको म्यान्डेट पनि सोही अनुसार छ, कानुनी कुनै जटिलता आएन भने यो सरकार स्मुथली अगाडि बढ्छ।
त्यसो अविश्वासको प्रस्ताव असफल हुन्छ, आउँदैछ, दर्ता हुँदैछ हाउसमा।
कहाँ अविश्वासको प्रस्तावै त छैन, आउन त दिनुहोस्, आएपछि छलफल गरे हुँदैन। अविश्वासको प्रस्ताव आयो भने छलफल गरौँला।
अनि मन्त्री बन्नुको लागि तपाईँलाई केपी शर्मा ओलीले अरू केही दिनुभएको थियो पद बाहेक?
तपाईँ मन्त्री को बन्छ? कम्युनिस्ट पार्टीकै सिनियर नेताहरू बन्छ, जो सक्षम नेताहरू बन्छ। के तपाईँलाई लाग्छ कि प्रभु शाह मन्त्री लायक छैन? किन यो प्रश्न रिपिट गर्नुभएको छ?
होइन, तपाईँ लायक हुनुहुन्छ, तर पैसा दिनु पर्दैन मन्त्री बन्नुको लागि।
अनि किन त्यो लाग्छ मन्त्री पैसाको लागि बन्ने हो कि देश चलाउनलाई बन्ने हो?
हाम्रो देशमा पैसाको कुरा आउँछ चलखेलको।
त्यसैले यस्ता प्रश्नको त कुनै त्यस्ता बहस पनि जरुरी छैन।
त्यसो केपी शर्मा ओलीसँग तपाईँ केमिस्ट्री मिल्यो अब
होइन, पहिला पनि त हामी एउटै पार्टीका छौँ, मिल्दै पनि आएछौँ, केपीजीलाई सहयोग गर्दै आएछौँ, रोडमा हुँदा पनि सहयोग गरिरहेको थिएँ, सरकारमा हुँदा पनि सहयोग गरिरहेछौँ। त्यो उहाँको सहयोग होइन, देश र जनताको लागि गरिरहेछौँ। देश र जनताले लाग्यो कि यहाँ सहयोग गरेर देश र जनताको पक्षमा छैन, त्यो बेला मैले सोच्नुपर्ने। तर अहिले केपीजीको स्टेपहरू देश र जनताको पक्षमा छ र हामी साथ दिइरहेछौँ।
मधेसमा तपाईँ एक्लै पर्नुभयो नि त केपी शर्मा ओलीको क्याम्पबाट त।
म देश जनता र नेपाली जनता त मसँगै छ, कहाँ हेर्नु भएको छ एक्लै? जुन बेला प्रभु शाह एक्लै हुँदा त जनता मसँगै थियो, जुन बेला संविधान निर्माण भइरहेको थियो तपाईँ कतिको हेरिराख्नु भएको थियो, जति पनि आँखा भएको मान्छेलाई थाहा हुनैपर्छ प्रभु शाहसँग आम जनता थियो। त्यो मैले भनिरहेको छैन, मेरो विगतको इतिहास र तथ्यले भन्छ। चाहे आन्दोलनको मुभमेन्ट होस्, चाहे चुनावी मुभमेन्ट होस्, त्यसले पुष्टि गर्छ कि प्रभु शाह जनताको मनमुटुमा बसेको मान्छे हो।
त्यसो अहिले प्रभु शाहलाई कुनै घाटा छैन प्रचण्ड माधवको नेपाललाई छोड्दाखेरि।
प्रभु शाहसँग त आम जनता छ, प्रभु शाहसँग आम जनता छ। मेरो शक्तिको स्रोत भनेकै जनता हो। म जनताको बेसमै टिकेको मान्छे हो, नत्र मलाई कसले चिन्छ? तपाईँले मलाई यो ठाउँमा भेट्न पनि त आउनुहुन्थेन, आउनुभएकै जनताको बलमा हो। त्यसैले मेरो शक्ति भनेकै, मेरो स्रोत भनेकै आम जनता हुन्। त्यो जनतालाई म सलाम गर्छु र उहाँकै आदेशमा म हिँड्छु।
Thank you so much Prabhuji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन्छु।
Thank you.
हस् त, नमस्कार।